टप्पन टिप्पन टप्पन टिप्पन टप्पन टिप्पन टप्पन टिप्पन टप्पन टिप्पन टप्पन टिप्पन टप्पन। ख्याल ख्याल गर्दा गर्दै ढुकुटी निरित्यो, बाहिर हिँड्यो ठाटिएर घरमा छैन पिठो। हो नि हो, ख्याल ख्याल गर्दा गर्दै ढुकुटी निरित्यो, बाहिर हिँड्दा सुटेट बुटेट घरमा छैन सितो। मै हुँ राम्रो भन्दै गर्छन् आफ्नै विज्ञापन, ठाउँमा पुग्न चढाउँछन् बिन्ती पत्र ज्ञापन। टिप्पन टप्पन टिप्पन टप्पन टिप्पन टप्पन टिप्पन टप्पन टिप्पन टप्पन हो टिप्पन टप्पन हो टिप्पन टप्पन टिप्पन टप्पन
टिपन टापन टिपन टापन।
ए अचम्म, अझै चित्त बुझ्या छैन।
टिप्पन टप्पन टिप्पन टप्पन।
ल हेर त बुढी, नातिलाई आज तेरो पूजा छ, कतै नजा है बाबु भनेर भनेको किन टेर्थ्यो र? होइन, कमसे कम यो बुढाबुढीको मन राख्न निम्ति भए पनि आज यदि कतै नगइदिए भए हुन्थ्यो नि। हामीले पनि त्यही उमेर पार गरेर आएको हो। हेर, हाम्रो पालामा आफूभन्दा ठुलाको मुखबाट वचन खस्न पाएको छैन, काम खुरु खुरु गर्थ्यौँ।
त्यही त, उहिलेको जस्तो दुःख कष्ट अहिले केटाकेटीले कहाँ सहन सक्छन् र? अब हामीले भनौँ भने त्यही कुरा कहानी हुन्छ उनीहरूलाई।
उता अमेरिकामा बाआमाले बोलाएको बोलै छ कि उतै जानु, उतै काम गरेर पैसा कमाउनु।
भने त हो नि, मान्नु पर्यो नि तपाईँको नातिले पनि।
साँच्ची त्यहाँ अस्ति तैँले भन्छु भन्थिस् नि, भनिस् त? अनि के भन्छ त तैँले अमेरिका जा भन्दा?
के भन्नु नि, तपाईँहरूलाई छोडेर कसरी जानु? मलाई बाबुआमाले हुर्काएको होइनन्, तपाईँहरूले हुर्काएको, तपाईँहरूलाई छोडेर जान सक्छु भन्छ नि।
ओ my God, हजुर फादर, हजुर मदर, के को गन्थन हुँदैछ यहाँ? म पनि सुनौँ न।
होइन ए डाका, तैँले हामीलाई कति सताउँछस् हामी बुढाबुढीलाई यो उमेरमा पनि।
ल जे पाए त्यही के, म भर्खर आइरहेको छु, कहिले सताएँ मैले तपाईँहरूलाई?
बुझी बुझी किन बुझ पचाएको तैँले? हँ, तँलाई आज घरमा पूजाआजा छ भन्ने कुरो थाहा थिएन?
ल हजुर आमा पनि जे पाए त्यही के, मलाई यो पूजा आजा ग्रह शान्ति केहीमा विश्वास लाग्दैन क्या।
पूजा आजामा विश्वास लाग्दैन रे, किन नि?
ल ग्रान्ड फादरलाई पनि के भन्ने के, किनभने नि यो ईश्वर मन्दिरमा होइन क्या, मान्छेको यहाँ भित्र हुन्छ। त्यसैले यो सफा राखेपछि ईश्वर आफै खुसी हुन्छन्। अब बुझ्नुभयो?
तैँले भनेको कुरा पनि ठिकै हो, तैपनि हेर बाबै, देवता पितृहरू त मान्नु पर्यो नि। अब हाम्रो पालामा कैयौँ देवी देवताहरूको पूजाआजा गर्थे, तिनैको आशीर्वादले अहिलेसम्म हामीलाई फलिफाप भएकै छ।
हो त नि, ठिक कुरा गर्नुभयो तपाईँले।
ल जे पाए त्यही के, आज ग्रह शान्ति पूजा गरेको भए मैले जे भने त्यही पुग्थ्यो त।
त्यसो होइन बाबै, जे भन्यो त्यही पुग्ने होइन क्या, तैपनि ग्रह दशा कट्थ्यो कि?
ल अब यस्तो कुरा चाहिँ नगरौँ, बरु तपाईँहरू कति लामो समयसम्म बाँच्ने भनेर पूजा गर्नुहोस्, किनकि मलाई तपाईँहरूको बडो चिन्ता छ क्या है। मलाई तपाईँहरूको धेरै माया लाग्छ है, मेरो बारेमा भन्दा पनि आफ्नो बारेमा चिन्ता लिन चाहिँ पुरा तयार हुनुहोस् है। ल म चाहिँ लागेँ यस्तो कुरा गरेर।
ल हेर हेर, होइन यसले माया गरे पनि गिज्याएको जस्तो लाग्छ, म त बङ्ग हानेर लडाइदियो जस्तो पो लाग्छ।
ल ल, फुर्ती नलाउ, आफ्नो पनि पेटमा आँट मुखमा दाँत छैन, अब त्यत्रो भएको नातिलाई बुङ्ग हानेर लडाउँछु भन्नुहुन्छ।
किन छैन? मेरो पेटा हात पनि छ, मुखा दाँत पनि छ, नपत्या हेर त। आ
छ्या, हेर्नु परेको छैन मलाई ती नक्कली दाँत, कस्तो सास गनाएको। ए बुढा, बरु त्यसको त बिहा पो गरिदिने हो कि?
किन गर्छ त्यसले बिहा? यहाँ ग्रह शान्तिको काम गर्नलाई बस्न घरा भन्दा त नटेर्ने मान्छेले अब हामी बुढाबुढीले बिहा गर भन्दा मान्छ होला त?
हामीले भनेको पो नमान्ला त, त्यसलाई मनाउने त एकजना मान्छे छन् नि।
को मान्छे?
अरू को हुनु नि, त्यसकै त बाटोमा फुल रोप्ने मामा क्या।
ए तैँले ठिक भनिस्। ल त्यसको त्यो बाटा फुल रोप्ने मामालाई तुरन्त फोन लगाइहाल त।
500, मनमायाको 350, कुमारीको 1000। लौ न नि, यत्रो बाँकी लगेको पैसा अहिलेसम्म उठेकै रहेन रहेछ। होइन, यी बुढा पसलमा बसेर चाहिँ गर्छन् चाहिँ के फेरि? आमामामामा, सबै केटीलाई मात्रै उधारो दिएर पो पड्केको रहेछ नि त। ए बुढा, बुढा,
के भयो? किन चिच्याएको भुइँचालो आउने गरी? तिमी चिच्याएकै चित्त बुझेको छैन मलाई।
किन आउनु नि, तिमीसँग काम छ।
अस्ति त मलाई पसलमा टेक्नै पर्दैन भनेको होइन, म नभई नहुने रहेछ त। के समस्या पर्यो ल भन।
समस्या होइन, मा समस्या पर्यो। यत्रो महिनादेखिको उधारो किन नउठाएको?
यत्रो कोरोना भाइरस आएर सबैलाई बेरोजगार बनाएको तिमीलाई थाहा छैन? कोसँग पैसा होला र माग्नलाई? मलाई यो कोरोना भाइरस आएकै चित्त बुझेको छैन।
तिमीलाई नै कोरोना भाइरस आएको चित्त बुझेको छैन, मलाई तिमीलाई यो उधारो दिएको चाहिँ चित्त बुझेको छैन। फेरि लिस्टमा सबै उधारो लाने चाहिँ केटी मात्रै छ नि त, अनि केटा चाहिँ परेन नि तिम्रो लिस्टमा? खै त केटा चाहिँ?
होला होला, एक दुईटा केटा पनि अल्झेका छन् नि, राम्रोसँग हेर न त्यहाँ। तिमीले हेरेकै चित्त बुझेको छैन मलाई।
छैन छैन, एउटा पनि छैन। ल भन त, किन उधारो महिलालाई मात्रै?
ए त्यसो भए पुरुषहरूसँग पैसा थियो होला, क्यास दिए, महिलाहरूसँग पैसा थिएन होला, उधारो लिए। तैपनि तिमीले मलाई यो महिला र पुरुष भनेर छुट्याएकै चित्तै बुझेको छैन।
ल ल भो, अरू कुरा म केही जान्दिनँ। यो खातामा उधारो दिएको छौ नि तिमीले, त्यो चाहिँ एक हप्ताभित्र उठाइसक्नुपर्छ नि।
त्यो त ठिक छ, तर एक हप्ता त अलि चाँडो भएन र भने।
ल ल, 2 हप्ता, यति समयमा चाहिँ तिमीले सबै उधारो उठाइसक्नु नि।
त्यतिमा म अलि भ्याउँदिनँ, अलिकति समय थपिदेऊ न।
अरे यति पनि होइन उति पनि होइन, होइन तिमीलाई कति चाहिँ समय चाहियो हँ? तिमी आफै भन त।
कति हुनु नि, कम्तीमा पनि 5-6 वर्ष त चाहियो नि।
5-6 वर्ष मात्रै किन, अर्कै जुनीसम्म ल्याउन समय। यति गरेपछि त तिम्रो चित्त बुझ्छ होला नि, होइन?
यति भएपछि मलाई चित्त पनि बुझ्छ, सबै उधारो नि उठ्छ। अहिले चाहिँ तिम्रो कुरा सही चित्त बुझ्यो मलाई।
म देशको छोरो हो, म गर्छु देशको भला। हामी सबै नेपाली सयौं थुम्का माला, हजुर सयौं थुम्का माला। अरे बाप रे बाप, साइकी रानी, अब हाम्रो साइकी रानी चकाचक हुनुभयो, चकाचक हुनुभयो। अरे बाप रे बाप, बहुत सुन्दर हुनुभयो। जय महारानी। अब यो साइकलमा चढेर यो शिवशङ्करा हिँडेपछि हामीलाई अरे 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 हिरोवाला फिल आउँछ हजुर, हिरोवाला फिल आउँछ।
अरे बाबुजी, तपाईको दिमागको फ्युज गयो क्या हो?
बेटा,
साइकलसँग बात गरेर बसिरहनु भएछ।
बेटा, अब के गर्ने लाल, अब तिमीसँग बात गरेर तिमी घरमा हुनु पर्यो नि। अब तिमी जस्तो ट्यालेन्ट मान्छे सधैँ घर बाहिर, खालि साथी भाइ सङ्गति मात्रै, अनि कोसँग बात गर्ने?
अब के गर्नु बाबुजी, आजकल हामी बहुत व्यस्त छु, नत्र बाबु छोरा बताएर बसिहाल्नुहुन्थ्यो।
त के काम गर्छस् मेरो लाल, यति साह्रो बिजी छ?
अरे के काम गर्नु बाबुजी, हामीले एउटा ग्याङ खोलेका छौँ, अहिले त्यही ग्याङको म्यानेजमेन्ट गर्नमा व्यस्त छु।
ग्याङ रे? लाल, कुन ग्याङ?
नाम राखिसकेको छैन, के नाम राख्ने भनेर सल्लाह भइरहेछ।
अनि को को छन् तेरो यो ग्याङमा?
त्यसमा एउटा हामी छ, त्यसपछि मेरो साथी पूर्णसा र दिले छ।
अरे बाप रे बाप, सबै लङ्गुरे लङ्गुर ग्याङ रहेछ। बरु लङ्गुर ग्याङ राख्थ्यो भने बहुत बनिया हुन्छ मलाई मार्के।
अरे बाबुजी, तपाईले हाम्रो तारिफ गरेको कि इन्सल्ट गरेको?
हे लाल, हामीले झुटो तारिफ गरेको तिमीलाई थाहा थियो त?
किन खुसी भएको त्यो बेलामा?
अरे ओ बाबुजी, हाम्रो अनुहार अहिले त यस्तो छ, झन् रिसायो भने कस्तो होला, त्यही भएर खुस भए जस्तो गरेको।
अब के गर्ने लाल, हामी त हेन्समै छु। ल छैन हेन्सम। अब तिमी हाम्रो परिवार, तिम्रो माई गोता गएपछि हामीले के गर्ने?
कहाँ हामी माई गोता गएछु बाबुजी, हामीलाई सबैले भन्छ हामी बाबुको फोटोकपी हो भनेर।
छोड्दे बाबु त्यो कुराहरू सब छोड्दे। अच्छा एउटा कुरो भन् त बाबु, यो तेरो लङ्गुर ग्याङले के काम गर्छ भन् त?
बाबुजी, हाम्रो ग्याङले अन्याय र अत्याचारको विरुद्धमा लड्ने काम गरिहाल्छ।
तिमी लड्ने, तिमी अन्यायको विरुद्ध लड्न आएको ह? तिमी अन्यायको विरुद्ध लड्ने होइन, तिमी त खाटबाट, पलाङबाट, कुर्सीबाट लड्ने। हँ? यस्तो मान्छे भन्छ अन्यायको विरुद्ध लड्ने। ए बाबु, तैँले यस्तो फाइट वेट हान्न जान्छ?
हामी हान्न सकिहाल्छ बाबुजी, हामी यस्तो हान्छौँ, यस्तो हान्छौँ, यस्तो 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 हामी हाल्छौँ।
अरे बाप रे बाप, यसले फेरि साइकल लडाइदियो।
अरे बाबुजी,
हाम्रो यो साइकल रानी 2 घन्टादेखि चकाचक बनाएको थियो, फेरि लडाइदियो।
अरे बाबुजी,
हामीलाई साइकल नलडा, साइकललाई नछो भन्छु, साले मान्दैन, मान्दैन।
ए बाबुजी, अरे
अरे बाप रे बाप, अरे बाप रे, साइकल महारानी हट, सिटसम्म हजुर, हट, सिटसम्म जय सिट महारानी हजुर, साइकल महारानी हजुर, जय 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 गङ्गे हजुर, बाप रे विश्वकर्मा बाबा। अरे हाम्रो साइकल।
लु हजुर घिउ आयो है, हजुर घिउ आयो। ल रोल्पा मनाङको घिउ आयो। यति राम्रो घिउ त कहिले पनि पाउँदैन हजुरहरूले, छिटो लिन आउनु होला हजुर। घिउ आयो हजुर, घिउ घिउ आज है घिउ आयो हजुर, आज है घिउ लिने हो हजुर तपाईँ?
के को घिउ, के को?
यो चौरी गाईको घिउ हजुर।
नलिने नलिने, मलाई चिल्लो खान हुँदैन।
पिर नगर्नुहोस् हजुर, यो घिउमा पटक्कै चिल्लो छैन।
त चिल्लो नहुने नि घिउ हुन्छ, लिनुस्।
कस्तो हुन्छ कस्तो हुन्छ खोइ कुरै बुझेन मैले त। ल ठिक छ, घिउ आयो हजुर, घिउ आयो। ल हजुर घिउ खानुहोस्, ज्यान बनाउनुहोस् हजुर। घिउ आयो है हजुर, घिउ आयो। ल हजुर घिउ लिनु त हजुर, घिउ आयो।
कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण काशीरामका बाबु।
ओ दाइ, ओ दाइ घिउ लिनुहुन्छ हजुर?
हजुर अह नलियो, हाम्रै घरमा टन्न घिउ छ, हामी त घिउ खाने घिउले नै चुट्ने हो।
देख्यो देख्यो हजुर घिउ खाएको जिउ।
चुप्ला, म कसको छोरो तिमीलाई थाहा छ?
कसको हुनु नि, तिम्रै बाबुआमाको होला नि।
अनि मेरो बा को हुन् चिन्या?
जो भए पनि मलाई के को मतलब?
पहिला भन न, चिन्या छ?
ए छैन,
हो, चिन्या छैन भने किन व्रत गराएको त? म युके पण्डितको छोरो, अर्थात् उमाकान्त पण्डितको एक्लो छोरो। यसलाई घिउ खान दुःख हुन्छ, यसलाई घिउको थाहा लाउने।
मुसा खान नपाएको बिरालोको जिउ जस्तो छ, घिउ खाएको धाक लाग्छ। कुन चाहिँ पण्डितको छोरो हामीलाई के को मतलब कुरा गर्छ। ल हजुर घिउ आयो है, हजुर घिउ आयो मे। ल हजुर घिउ लिउ है।
कसो हो? सबै किरा लाएर सत्यानाशै भएछ। आफू बारीमा आऊ भनेदेखि घरको कामले यता पनि भ्याउँदैन, त्यता पनि भ्याउँदैन। त्यो डाकालाई गएर हेर भनेको डाका कहिले बारीमा खुट्टै टेक्दैन। त्यसलाई मैले जानेको छु त्यसलाई।
ओ बा तारेमाम
तेरो बाउ तारेमा, तेरो बाउ त मै हो क्यारे। असत्य, तँलाई अस्ति त्यो बारीमा गएर तरकारी हेरेर आइज भनेको होइन?
हो नि बा, बारीमा त होइन बा, माथि डिलबाट यसो हेरेर ल्याएको हो।
चुप लाग सत्य, तैँले हेरेको भए यो तरकारीको हालत यस्तो हुन्छ? ल हेर त, बारीमा लतरम्म तरकारी फल्यो होला भनेको तरकारीमा लतरम्म किरा पो फलेर ल्याएछ।
होइ बा, अस्तिसम्म त हेर्दाखेरि एउटै किरा थिएन, अहिले कहाँबाट आयो? कि कतै त्यो विदेशमा अल्पत्र परेको किरा उद्धार गरेर क्वारेन्टाइनमा हाम्रो बारीमा बस्नु पो आएर ल्यायो कि?
अनि त्यति टाढाबाट त्यो किरा छ कि छैन भनेर थाहा हुन्छ? तँलाई हात्ती हेर्नु पठाएको हो र मरेको गिद्ध।
थाहा भइहाल्छ नि बा, इन्टेलिजेन्ट तरिकाले गेस गरेर ल्याएँ नि मैले नि। तिमीलाई पनि थाहा छँदैछ म कति ट्यालेन्ट छु भनेर।
भयो ट्यालेन्ट। हेर, तेरो उमेरमा मैले बिहा गरेर यत्रो घरबार जोडेर ल्याएँ, तँ भरे अहिलेसम्म उही बाउले दिएको भेगले जिन्दगी चलाइरहेछ जात सट्टी।
घरबार चलाउन नसकेर के गर्नु बा, मैले पनि बुर्जा ग्याङ चलाएर ल्याएछ।
चलाए तेरो त्यो टाल्न टुलको ग्याङ होइन, तेरो त्यो ग्याङले घरमा चामल तेल नुन भुटुन आउँछ?
चिन्ता नगरेर ल्याऊ बा, त्यो सबै बिस्तारै आउँछ। भर्खर त ग्याङ खोलेछ, रोप्या जस्तो हो के बा, त्यो रोप्या जस्तो आइहाल्छ नि, तिमी चिन्तै नलिऊ। बरु एउटा कुरा भन त बा, यो तिमीले तरकारीमा कुन चाहिँ औषधि हालेर ल्याएछ?
अरे यो मरेको गिद्ध, अब कुन औषधि भन्ने, विषारी हालेर ल्याएको के?
है बाउ, मैले भण्डेर ल्याएछ, धेरै विषादी नहाल, जनताको स्वास्थ्यमा असर गरेर ल्याउँछ।
मुखो हाक्नु चुक खलाइदिए अनि विषादी नहालिकन किरा त्यसै मरेर ल्याउँछ त?
यस्तो कुरा तिमीलाई थाहा नै छैन, मरेर ल्याउँछ नि बा।
हे तेरिका, धेरै दिमाग खाएर नल्याए के कसरी मर्छ ल भन् त?
या बा, तिमी टेन्सनै नलिउ न, कीटनाशक औषधि प्रयोग गरेर मर्छ क्या।
ए भनेपछि त्यो कीटनाशक औषधिले चाहिँ धेरै असर गर्दैन होइन त?
गर्दैन बा, धेरै गरेर ल्याउँदैन।
होइन, कहिलेकाहीँ त तैँले पनि कुरा सही गरेर ल्याउँछ भने आखिर छोरा कसको हो?
तपाईँको बा।
अब सुन, अब मैले पनि यसमा त्यो दुनियाँ विषादी प्रयोग गर्दैन है, कीटनाशक औषधि प्रयोग गर्छ र मेरो गाउँको सबै दाजुभाइ कृषकहरूलाई पनि अब कीटनाशक प्रयोग गर है भन्छु मैले के।
ल मेरो बाले चाहिँ ठिक कुरा गरेर ल्यायो। I like it, I love you मेरो बा। या बा।
तेरो इङ्ग्लिस सिङ्ग्लिस बुझ्दैन मैले।
आज बिहानदेखि काग कराइरहेछ, चुला आगो पनि भरभराइरहेछ। ए बाउ, आज मलाई हाम्रो घरमा कोही पाहुना आउँछन् जस्तो लागिरहेछ।
ओहो, यस्तो सङ्कटकालमा त्यो पाहुनालाई किन आउनु पर्यो होला अर्का घर? घरमा जे छ त्यही खाएर आफ्नै घरमा थपक्क बस्नु नि, किन आउनु पर्यो अर्का घर?
ए के भने होला, मान्छे बाठा मान्छे आउँदैनन् त, कोही पनि नआउनलाई त जङ्गलमा एक्लै घर बनाएर भन्नुपर्छ के।
जङ्गला नि आउँछ नि, बाघ भालु आउँछ अनि खाइदिन्छ अनि थाहा पाउँछ। खै त्यो पिनासे मरो कता गयो?
भित्र छ, भोक लाग्यो भन्थ्यो, अस्ति सरादीबाट ल्या पुरी थियो त्यही खाँदैछ।
यसको जिन्दगी खारै जाने भयो। काम कुरो एकातिर, कुमुलो बोकी गठाघरतिर भने यही हो।
आमै बाउबाज्या पालादेखि चल्या चलन पनि उल्टो र पाल्टो भन्ने बाबै यो बाहुन त। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर होइन र भने।
यस्तो महँगीमा को ठिमीसम्म पुगिरहन्छ? मैले त कोटेश्वरमै ओर्लिने विचार गरेका थिएँ, नबोक्नु कुम्लो बोकिसकेपछि भनेर म त गठाघरसम्म पुगेँ।
है
मैले त जजमान कहाँ ल्याएको पुरी सबै खाइनी, तर अलिक ठुस्सो बनाउनु रहेछ, राम्रो तेलमा बनाएर रहेछ।
ल ठिक गरिस् तैँले। हेरे त्यहाँ खाने जति खाइसके पनि बानी त यसको पनि के गर्नु, मायामा रुमाल।
है खाना खा, मजाले खा, मैले गाउँभरि डुलेर मजाले थुपार्दै हुन्छु, सितेमा पाछ खा। हेर सितेमा पायो भने त अलकट खाएर मरतेलले कुल्ला गर्नु त हुन्छ।
कस्तो हेपिया होला आफ्नै छोरालाई पनि सधैँभरि जति भने पनि लाग्दैन तपाईँलाई, किन यस्तो?
ए बाबा किन नगर्नु त? यसको व्यवहार देख्दा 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 मलाई वैज्ञानिकले भनेको कुरा नै विश्वास लाग्नु छोड्यो।
लौ किन नि?
अब किन भन्नु नि, वैज्ञानिक भन्छ डाइनोसर लोप भइसक्यो, अब मेरै घरमा जिउँदो डाइनोसर छ।
भन भन, जति भन्नु छ भन, म एउटा कानले सुन्छु अर्को कानले उडाउँछु भनेर भन्छु भन्ठाने होला, म ज्यान जान भन्दिनँ।
त्यही भन्न लाग्यो त हो नि, अर्थ के भन्नु?
म त कुनै कानले पनि सुन्दिनँ, कानै नसुन्ने भएपछि कानलाई किन लडिदिनु बुढा?
आज भने यसले गतिलो कुरा गर्यो बाउलाई, गतिलो जवाफ, खाँटी कुरा गरिस् बाउ तैँले आज।
कुरा मात्र खाटीको गर्ने हो, काम चाहिँ सलाइको काठी जति गर्दैन तिम्रो छोरो।
मलाई चाहिँ दिक्क लाग्छ यो छोरोको उत्सितो खाने देखेर नि बाबा। हिँड भित्र हिँड बाबा।
हुन्छ भने खालि गाली मात्र गरिरहन्छन् बुढा।
कहिलेकाहीँ त आफ्नै घर जब सेन्टर हो कि जस्तो लाग्छ मलाई।
किन नि हजुर त्यसरी?
आफ्नो घरकालाई केही गर्न सकिया छैन, कुर्सी कतिखेर फुत्किने हो केही थाहा छैन।
चिन्ता नलिनुहोस् नेताज्यू, कुर्सी खोसिए पनि पुनः फर्काएर ल्याउने काम त हाम्रो हो नि।
ल ठिक छ। अनि भाइको पढाइ?
जम्मा 12।
12, त्यो पनि 7 कक्षामा 12 चोटि फेल हजुर।
हजुर यो पढाइमा चाहिँ अलिकति कमजोरी छ, तर काममा चाहिँ असाध्यै अनुभव छ हजुर।
हजुर हो, पढाइ नभए पनि अनुभव चाहिँ धेरै छ मेरो।
तिमीलाई के के अनुभव छ त?
छ नि नेताज्यू, कामको अनुभव त धेरै छ नि। टायर कसरी बाल्ने, ढुङ्गा कसरी हान्ने, मान्छे कसरी जम्मा पार्ने, तपाईँ चिन्तै नलिनुहोस् न, 100% चुनाव जित्नुहुन्छ हजुरले।
भाइले चाहिँ मेरोभन्दा बढी काम जाने रहेछ, तर अलिकति बढी बोल्ने बानी रहेछ, अलिकति कम बोल्ने गर, बुझ्यौ?
ल त हजुर, केटा यही नै हो र अनुभवी पनि छ र हजुर देखिहाल्नुभयो। र फेरि यो चुनाव पनि नजिक आइरहेछ, हजुरलाई काम लाग्ने मान्छे जसरी हुन्छ केटाको जागिर हुनु पर्यो हजुर।
तिम्रो अनुभव त थाहा पाइहाले, उसको अनुभव अनुसार उसले काम पाउँछ, तपाईँ ढुक्क हुनुहोस्।
ल केटा, तेरो जागिर चाहिँ पक्का भयो, तर आफ्नो अनुभव चाहिँ देखाउन नछोड्ने।
अनुभव त म देखाइहाल्छु नि, हजुरहरू चिन्तै नलिनुहोस् न।
ल त हजुर, अहिले बिदा हौँ, फेरि पछि भेटौँला है नेताजी।
हस् त नेताजी।
हस् ल।
जागिर नलगाइदियो भने चुनावमा हारिएला भन्ने डर, र फेरि हामीलाई चुनावमा चाहिने कार्यकर्ता नै हुन् नि।
होइन, त्यही कार्यकर्ता आफ्नो आफन्त भन्दै त्यही कार्यकर्ता आफ्ना आफन्त भन्नाले त देशको विकास नभएको नि।
तिमीले यस्तो कुरा बुझ्दिनौ, कसलाई ठाउँमा पुर्याउने कसलाई नपुर्याउने त्यो मलाई थाहा छ। र यस्ता कुरा बुझ्ने भए तिमी आफै नेता हुन्थ्यौ।
भो भो बुझ्नु परेको छ नि, यस्ता राजनीति तिमी आफै बुझिराख।
यसले वित्तेस पार्छ क्या? चुप्लाको चुप्लाका दायाँ बायाँकोले सुन्लान्। अहिले आउने चुनावमा जसरी पनि जित्नुपर्छ।
तिमीले चुनाव जिते पनि नजिते पनि कुरा एउटै हो। तिमीसँग गफ गरेर बस्नुभन्दा म गएँ भित्र।
फरियालाई भैँमा लतारी हाई गर्छौ वारिपारी, ए गर्छौ वारिपारी, केलाई बोक्छौ कान्छे नानी जवानको भारी, म त तिम्रो घनश्याम तिमी मेरो राधा प्यारी, हाई म त तिम्रो घनश्याम तिमी मेरो राधा प्यारी।
यो बुढो आजकल निकै पात्तिरहेछ, के भयो कोनि?
चुप लाग तिमी। यति राम्रो सदाबहार गीत गाउँदा के बुढो के जवानी। हेर, स्रष्टा र सिर्जनाको माया जसले गर्दा पनि हुन्छ।
हो नि, गर्नु पर्दैन भने होइन मैले, तर तपाईँले धेरै पछि यस्तो अवतार देखाउनु भयो क्या।
अब यो बुढेसकालमा तन्नेरीमा जस्तो सधैँ जोस त कहाँ आइरहन्छ र बाबै। यसो कहिले काहीँ चाहिँ आउँछ क्या, जिस्किन मन लाग्छ।
ओहो हजुर नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
ए नमस्कार बाबु, नमस्कार, बसौँ न बाबु, बसौँ।
ए हस्, हुन्छ हुन्छ, ठिक छ। अनि आरामै हुनुहुन्छ?
आरामै छौँ बाबु, आरामै छौँ।
यस्तै ठिकै छ।
हजुर
सानैदेखि अब बाबुले भनेको कुरा मान्ने हो त्यसले, त्यही भएर बाबुले भनेको कुरा चाहिँ मान्छ कि भनेर यहाँसम्म दुःख दिएको नि।
त्यही त, अब भन्ने त हो नि, बाबुले त्यति राम्रो गीत निकाल्नु भएको छ। अब सम्बोधन गर्दा पनि बाटोमा फुल रोप्ने बाबु भनेर भने के भयो त?
छैन छैन, गलत भनी बक्सेको छैन। उता मलाई गाउँमा पनि सबैले तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आएनौ भनेर मान्छेले जिस्काउँछन्। म त यसमा त बडो दङ्ग छु। तर भनी बक्सेस् न, के अर्जेन्ट पर्यो, धेरै अर्जेन्ट थियो भनेर भन्नुभएको थियो।
त्यही त बिग्रेला कि भनेर नि। अब सानैदेखि हजुरले भनेकै कुरा मान्ने हो त्यसले, त्यही भएर यहाँसम्म दुःख दिएको नि बाबुलाई।
ए कुरो त्यसो पो हो, तपाईँहरू धन्दा नमान्नुहोस्, चिन्ता लिनु पर्दैन। म भान्जालाई सम्झाउँछु बुझाउँछु। अनि बरु भान्जा अहिले कहाँ छन् त? भान्जालाई बोलाउनुहोस् न।
दिले यहाँ बाहिर आइज त, को आएको छ?
हजुर। ल को आयो त? को
फेरि भन्ने बित्तिकै आउँछ र?
को आयो?
ए
ए मामा ढोका है।
ल भाग्यमानी भए। अनि भान्जा, मामालाई त चटक्कै माया मार्यौ नि।
ल क्या भनिदिएर क्या मामा पनि कहाँ माया मार्नु नि, यति राम्रो ह्यान्डसम मामालाई पनि माया मार्थ्यो त, मैले त पुरै सम्झिरहेको थिएँ नि।
हो हो, सधैँ सम्झिरहेको हुन्छु, अनि फोन चाहिँ गर्न बिर्सिन्छु, होइन त भान्जा?
ल के सल्लाह हो भन्नु न, बरु मामा भन्छ मिलेर अगाडि बढाउँला नि।
अब सल्लाह त म गीतबाटै भन्नु पर्ला, होइन त?
भइहाल्छ नि।
झुम्के फुली नाकैमा बुला कि यसपालि तिम्रो बिहे त होला कि।
ल जे पाए क्या, सबै टिमै मिलेर मेरो बिहाको पो प्लान बनाएर। ल त्यसो भए म पनि गीतैबाट जवाफ दिन्छु है त। ए खर्को छानो बर्खामा छुइँदैन, यो पाराले घर बार हुँदैन। खर्को छानो बर्खामा छुइँदैन, यो पाराले घर बार हुँदैन।
देख्नुभयो त बाबु, यसले यसै भनेर टार्छ।
त्यही त बाबु, हामी त सम्झाउँदा सम्झाउँदा थाकिसक्यौँ।
तपाईँहरू चिन्ता नगर्नुहोस्, यिनको बिहे कसरी गर्ने मलाई थाहा छ, होइन? यिनले माने भने माने, मानेनन् भने यिनलाई नेपाल अधिराज्यमा कसैले नगरेको पाराले बिहे गराइन्छ।
ल मामा पनि क्या भनिदिरह क्या, मलाई त पुरै पाता कसेर बिहा गरिदिने रे। ए आमा, मामालाई टन्न खाजा खुवाउनु क्या, उहाँ चाहिँ पुरा हङ्ग्री मुडमा हुनुहुन्छ है। ल म चाहिँ यसो केटाहरूलाई भेटेर आइदिएको, ल म चाहिँ लागेँ। ल ल ग्रान्डपा, ल म गएँ है। ल।
यस्तो छ ताल।
देख्नुभयो बाबु, यसले त हामीलाई हैरान पारिसक्यो, भने पटक्कै टेर्दैन।
तपाईँहरू पिर नगर्नुहोस्, यिनलाई म ठिक पारेर छोड्छु। अछु खाएँ बच्छु खाएँ झुसे बारुलो भने जस्तो यी फुच्चे भान्जालाई मेरो कन्ट्रोलमा ल्याउँछु म, चिन्ता गर्नु पर्दैन।